साधारणतया किशोरीहरू 10 देखि 15 वर्षको उमेरमा महिनावारी हुने गर्छ। शारीरिक परिवर्तनमध्ये महिनावारी एक प्राकृतिक परिवर्तन हो, तर परिवार तथा समाजमा विद्यमान महिनावारी सम्बन्धी परम्परागत सोचका कारण छात्राहरूले महिनावारी भएको समय सहज महसुस गर्ने अवस्था छैन। परम्परागत सोच र उचित व्यवस्थापनमा ध्यान नदिँदा खास गरी ग्रामीण भेगका किशोरीहरूले समाजमा विभिन्न समस्या भोग्नु परिरहेको अवस्था छ। त्यसको प्रत्यक्ष असर विद्यालयको पठन पाठनमा परिरहेको छ। विद्यालयमा छात्रा मैत्री महिनावारी व्यवस्थापन, शौचालय तथा खानेपानी अभावका कारण छात्राहरूको कक्षा कोठाको सिकाइ उपलब्धिमा सुधार आउन सकेको छैन। छात्राहरू महिनाको 4 दिन महिनावारी भएकै कारण विद्यालय आउन सक्दैनन्। बजारमा सहज रूपमा स्यानिटरी प्याड पाइए पनि परिवारको बेवास्ताका कारण ग्रामीण क्षेत्रका छात्राहरूले परम्परागत तरिकाले नै महिनावारी व्यवस्थापन गरेको पाइन्छ। परम्परागत तरिका बढी जोखिमयुक्त भएकै कारण छात्राहरू विद्यालय जाँदैनन्। कतिपय विद्यालयमा त शौचालय नै नभएको अवस्था पनि छ। भए पनि छात्र र छात्राका लागि छुट्टै शौचालय नभएको र पानीको अभावमा प्रयोगमा आउन नसकिरहेको अवस्था छ। यही अवस्थालाई मध्यनजर गर्दै नेपाल स्वास्थ्यका लागि पानी नेवा क्षेत्रीय कार्यालय उदयपुरले उदयपुर र सिराहामा, त्यस्तै नेवा क्षेत्रीय कार्यालय चितवनले सिन्धुली जिल्लाका विद्यालयहरूमा र समुदायमा नोभेम्बर 2014 देखि हालसम्म खानेपानी सरसफाई तथा स्वच्छता र महिनावारी व्यवस्थापन कार्यक्रम सञ्चालन गरिरहेको छ। खासगरी विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी अभियान सञ्चालन गर्ने र महिनावारी व्यवस्थापन सम्बन्धी विद्यार्थी तथा अभिभावकहरूमा चेतना अभिवृद्धि गरी महिनावारीको समयमा पनि निर्धक्क रूपमा किशोरीहरूलाई विद्यालय जाने वातावरण सिर्जना गर्ने कार्यक्रमको मुख्य उद्देश्य हो। त्यस्तै विद्यालयमा अपाङ्ग मैत्री, बाल मैत्री र लैङ्गिक मैत्री शौचालय निर्माणका लागि कार्यक्रमले सहयोग गरिरहेको छ। नेवाले उदयपुरको 44वटा विद्यालय र सिराहाको 23वटा विद्यालयमा तथा सिन्धुलीमा 41वटा विद्यालयमा गरी जम्मा 108 विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन गरेको छ। उदयपुरको 39वटा विद्यालय, सिराहाको 16वटा र सिन्धुलीको 33वटा विद्यालय गरी जम्मा 88 विद्यालयहरूमा कार्यक्रमले सरसफाई, खानेपानी र शौचालयको निर्माण तथा मर्मतको काम गरेको छ। त्यसैगरी उदयपुर र सिन्धुलीका 14 ग्रामीण भेगका समुदायमा खानेपानीको व्यवस्था गरिएको छ। पहाडी क्षेत्रका कतिपय विद्यालयमा मुहानबाट पाइप मार्फत पानी ल्याएर खानेपानीको व्यवस्था गरिएको छ भने तराई क्षेत्रमा ट्युबवेल तथा बोरिङ गरेर विद्यार्थीका लागि पिउन र शौचालयमा प्रयोग गर्न आवश्यक पानीको व्यवस्था मिलाएको छ।
छुट्टै प्याड बदल्ने घर, प्याड जलाउने ठाउँ र पानीको सुविधा पनि भयो भने उनीहरूलाई चाहिँ सहज हुन्छ, उनीहरूको फाइदाको लागि हो भनेर चाहिँ दोस्रो लटमा चाहिँ डिप बोरिङ सहित शौचालय सहित नै कार्यक्रम लागू भयो। यो वर्षमा चाहिँ हाम्रो सफ्टवेयरको पार्ट छ, जनचेतनामूलक कार्यक्रम, जस्तै तालिम गोष्ठीहरू, यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, आमा समूहहरू, अनि चाल क्लब, किशोरी क्लब, अनि यो समुदायभन्दा बाहिरलाई पनि क्याम्पिनहरू, यस्तो कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइराखेका छौँ।
खानेपानीको कार्यक्रम भएका विद्यालय तथा समुदायहरूमा उपलब्ध खानेपानीको गुणस्तर परीक्षण गरिएको छ भने खानेपानी शुद्धिकरणका उपायहरूका बारेमा जानकारी उपलब्ध गराइएको छ। साथै खानेपानीको दिगोपनाका लागि विद्यालय तथा समुदायका सहयोगीलाई मर्मत कार्यकर्ता तालिम र मर्मत सम्भारका औजारहरू उपलब्ध गराइएको छ।
त्यो आइरनले गर्दाखेरि यो खानेपानी बढी मात्राभन्दा बढी आइरन देखेकोले त्यो आइरनलाई कमी र हामी बनाउनको लागि हाम्रो यहाँ स्थानीय स्तरमा बनेको जुन च्यान फिल्टर छ, त्यो फिल्टरलाई प्रयोग गरेर जुन ट्युबवेलबाट तानेर ड्रममा लगेर ड्रमबाट यहाँबाट विस्तार गरेर स्यान्ड फिल्टरमा रहेर फिल्टर गरेर विद्यार्थीहरूलाई हामीले खुवाउने व्यवस्था गरेको छ अहिले।
विद्यालयमा बाल स्वास्थ्य चेतना क्लब गठन, पुनर्गठन, किशोरी समूह गठन र क्षमता विकासको काम समेत बेला बेला भइरहेको छ। सफा र स्वच्छ विद्यालय अभियान सञ्चालन गर्नेदेखि 50 विद्यार्थी बराबर एक चर्पी निर्माणका लागि प्रोत्साहन गर्ने काम समेत गरिएको छ। शौचालयको निर्माण गर्दा किशोरी मैत्री, बाल मैत्री र अपाङ्गता मैत्री संरचनाको सुनिश्चिततामा विशेष ध्यान दिइएको छ। नेवाको सहयोगमा उदयपुरका 30वटा, सिराहाका 9वटा र सिन्धुलीको 36वटा गरी जम्मा 75 विद्यालयहरूमा छात्रा मैत्री, बालबालिका मैत्री एवं अपाङ्गता मैत्री शौचालय निर्माण भएका छन्।
शौचालयमा टुटीसहित पानीको व्यवस्था गर्यो र इन्सुलेटर सहितको शौचालय छात्राहरूको लागि व्यवस्था गरिसकेपछि बच्चाहरूमा एउटा के हौसला भएको छ भने मिन्स भएको बेलामा, अरू बेला नआए पनि मिन्स भएको बेलामा मजाले आउँछ। कारण के छ भने यहाँ चेन्ज गर्नको लागि इन्सुलेटर सहितको के अरे टोयलेट व्यवस्था गरेको छ, त्यसपछि यहाँ प्याडको व्यवस्था छ, त्यसपछि यहाँ के अरे साबुन पानी पर्याप्त भएको हुनाले उनीहरू रमाई रमाई पनि अरू बेलाभन्दा पनि त्यो बेलामा आउने बढी गरिन्छ।
चेन्जिङ रुम र इन्सिनेटर सहितको शौचालयमा छात्राहरूलाई महिनावारीका बेला प्याड फेर्न, प्याडको व्यवस्थापन गर्न र आवश्यक परेमा नुहाउन तथा हात धुने स्थानको व्यवस्था गरिएको छ। छात्राहरूको सहजताका लागि विद्यालयमा स्यानिटरी प्याड, सरसफाई सामग्रीहरू साबुन, नर्कट, टावेल राख्ने व्यवस्था गरिएको छ। विद्यालयमा इन्सिनेटर सहितको शौचालय निर्माण र स्यानिटरी प्याडको व्यवस्था भएपछि महिनावारी भएकै कारण विद्यालय छाड्नुपर्ने किशोरीहरूको बाध्यता हटेको छ।
महिनावारी भयो भने हामी घरतिर जान्थ्यौँ। अहिले त भने अब हामी महिनावारी भयो भने प्याड मिस सरहरूसँग माग्यो अनि लायो, अनि ती फ्याल्ने पनि ती छ, अनि ती हात धोयो र यस्तै गर्थ्यौँ पहिले। अहिले चाहिँ पहिले चाहिँ हामी घर जान्थ्यौँ, कतिपय कति बस्थ्यौँ पनि।
विद्यालयमा स्यानिटरी प्याड, हात धुने साबुन, तौलिया, शौचालय, सरसफाईका सामान खरिदका लागि विद्यालयमा सरसफाई दान पेटिका सञ्चालनमा ल्याइएको छ। दान पेटिकामा शिक्षक, शिक्षिका र 6 कक्षामाथिका विद्यार्थीले मासिक रूपमा रकम जम्मा गर्दै आएका छन्। सरसफाई व्यवस्थापनका लागि विद्यालयमा एक शिक्षक तथा शिक्षिकालाई फोकल शिक्षकको रूपमा तोकिएको छ। फोकल शिक्षकले सरसफाईका सामान खरिद गर्नेदेखि छात्रालाई आकस्मिक महिनावारीका बेला प्याड दिने र रजिस्टर मेन्टेन गर्ने सम्मका काम गर्दै आएका छन्।
यहाँ उठेको पैसा चाहिँ हामी त्यो मिटिङमा निकालेर यो चाबी छ एकजनासँग सुरक्षित, यो चाबी खोलेर अनि एकाउन्ट नै खोलेको छ, त्यहाँ लगेर राख्छौँ। अनि यहाँ खरिद गर्ने बेलामा चाहिँ अब यो प्याड सिद्धियो भन्छु म होइन, अनि हेड सर मार्फत हाम्रो हेड सरले ल्याउनुहुन्छ त्यो पैसाबाट, अनि किनेर ल्याउनुहुन्छ, ल्याएर त्यहाँ राख्नुहुन्छ। यहाँ प्याड सिद्धियो, अब साबुनहरू के कसो छ त्यो टोयलेटमा, त्यो हाम्रो परिचय दाइ हुनुहुन्छ विद्यालयको कर्मचारी सहायक, उहाँले हेर्नुहुन्छ भन्नुहुन्छ। अनि त्यहाँ पनि जान्छ साबुनदेखि लगेर त्यो ह्याप्पिक होइन, टवेलहरू यस्तोमा पनि युज हुन्छ। यो दानपेटिकाबाट हामीले चलाइरहेका छौँ। अहिले लेडिजहरूको सर अहिले त त्यो लगभग धेरै पीडा भयो, दुखाइ भयो भनेदेखि चाहिँ अब होइन सामान्य यहाँ पनि हामी गर्छौँ, एकछिन रेस्ट गर भन्छौँ, यहीँ ल्याएर हामी राख्छौँ, त्यसमा ल्याएर सुताउँछौँ विद्यार्थीलाई। अनि अब धेरै गाह्रो भयो भनेदेखि जान्छन्, नभए त्यो अब प्याड प्रयोग गर्ने हिसाबले नै चाहिँ विद्यार्थीहरू अहिले जाँदैनन्, गएका छैनन् भन्छन्। अनि मिस मलाई यस्तो भएको छ प्याड दिनु न भनेर भन्छन्, अनि प्याड दिन्छौँ, आफै गएर चेन्जिङ रुममा गएर चेन्ज गर्छन् अनि आउँछन्। क्लास छोडेका छैनन् अहिले चाहिँ छात्राहरू।
जिल्ला शिक्षा कार्यालय उदयपुरले केही वर्ष यता विद्यालयमा नयाँ निर्माण हुने शौचालयमा अनिवार्य इन्सिनेटर राख्नुपर्ने व्यवस्था गरेको छ, जसबाट नयाँ निर्माण हुने विद्यालयहरूका शौचालयहरू किशोरी मैत्री बन्ने सुनिश्चितता बढेको छ। कार्यक्रमबाट जिल्लाका सरोकारवाला निकायहरूसँग बैठक तथा अभिमुखीकरण, जिल्ला शिक्षा अन्तर्गतका स्रोत व्यक्तिहरूलाई तालिम तथा अभिमुखीकरण, स्वास्थ्य कर्मीहरूलाई तालिम, नगर स्तरीय तथा गाविस स्तरीय खानेपानी स्वच्छता एवं सरसफाई समन्वय समिति एवं जिल्ला स्तरीय खानेपानी स्वच्छता तथा सरसफाई समन्वय समितिहरूसँग बैठक तथा अभिमुखीकरण एवं महिला स्वास्थ्य स्वयंसेविका तथा आमा समूहहरूलाई महिनावारी सम्बन्धी तालिम र विद्यालयमा अभिभावक, शिक्षक, शिक्षिका र विद्यार्थीलाई महिनावारी सम्बन्धी तालिमहरू दिइएको छ।
यो प्रोग्राम भनेको चाहिँ नोभेम्बर 2014 देखि सुरुवात भएर यो वर्षको डिसेम्बर 2017 मा चाहिँ सकेको छ। यसमा चाहिँ हामी विभिन्न चरणमा चाहिँ थुप्रै गतिविधिहरू, क्रियाकलापहरू चाहिँ गर्दै आएका छौँ। त्यति विद्यालयमा मात्रै नगरिकन उदयपुरको चाहिँ 7वटा समुदायमा पनि हामीले खानेपानीको सुविधा चाहिँ दिएका छौँ। अब विद्यालयमा के के गरेका छौँ भन्दाखेरि चाहिँ शौचालय, खानेपानीको काम, शौचालय मर्मत तथा निर्माणको कार्यक्रम अनि स्वच्छताको कार्यक्रमहरू गरेका छौँ। किन गरेको भन्दाखेरि चाहिँ अब विद्यालयमा चाहिँ किशोर किशोरीहरू आउँछन्। किशोरीहरूलाई चाहिँ विद्यालयमा जाँदाखेरि चाहिँ एउटा महिनावारी भएको बेलामा उचित वातावरण र शौचालयहरू राम्रो र प्रयोग मैत्री छ भने उनीहरू चाहिँ विद्यालयको बेलामा, महिनावारी भएको बेलामा पनि विद्यालय छोडेर अन्त्य जानु नपरोस्, विद्यालयको पठन पाठनबाट वञ्चित नहोस् भनेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका हौँ।
महिनावारी भएका बेला प्रयोग गर्ने कपडालाई घरेलु प्याड बनाउने तालिम र जनचेतनाका लागि विद्यालयमा भित्ते लेखनको काम समेत गरिएको छ। विद्यालयमा महिनावारी सरसफाईका विषयमा छलफल तथा अभियानहरू राखिँदै आएको छ। यसबाट छात्राहरू खुलेर कुरा गर्ने मात्र होइन, अभिभावक र समाजसम्म यसको सकारात्मक प्रभाव पर्न थालेको छ। यसबाट छात्राहरूको आत्मविश्वास बढेको पाइन्छ।
प्याड प्रयोग गर्नलाई अब हामीले एउटा फोकल पर्सन राखेका छौँ टिचर मध्येबाट, उहाँसँग त्यो प्याडको व्यवस्था गरेका छौँ। छात्राहरू आएर उहाँसँग नलगाइकन मलाई यस्तो यो मलाई एउटा प्याड चाहिने हो भनेर उनीहरू सहज ढङ्गले भन्ने भएको छन्। एउटा कुरो। अर्को कुरो उनीहरूको चाहिँ त्यो कक्षाभित्र पनि एकदम खुल्ला अन्तर्क्रिया गर्न सक्ने परिवर्तन भएको छ र उनीहरू अब जो 3-4 दिन चाहिँ अब मिन्स हुँदाखेरि 3-4 दिन स्कुल नआउने समस्याबाट मुक्त भएको छन्। कोही कोही मात्रै अब त्यो पेट दुखेर अप्ठ्यारै भएका मात्रै नभएदेखि अरू चाहिँ स्कुल आउँछन्, स्कुल एब्सेन्ट हुँदैन। पुराना चलनहरू जुन थिए अब यो चाहिँ नछुने भए बेलामा अरूलाई छुनु नहुने, नछुने भए बेलामा चाहिँ एउटा कोठामा बस्नु नहुने भन्ने जुन एउटा ऊ थियो, त्यो चाहिँ उनीहरूले घर घरमा गएर चाहिँ नछुने भन्ने एउटा प्राकृतिक नियम रहेछ, यसलाई अन्यथा लिनु पनि नहुने रहेछ। सरसफाइ गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर यो नछुने भएको बेलामा यत्रो बिना ठुलो कष्ट चाहिँ भोगिरहनु पर्दैन है भन्ने किसिमको चेतना चाहिँ अभिभावकमा पुर्याउने काम गरेका छौँ।
सरोकारवाला पक्षहरू सहितको टोलीले बेला बेला खानेपानी, सरसफाई र शौचालयको अवस्थालाई अनुगमन गर्ने व्यवस्था गरिएको छ। सञ्चारकर्मीका बीच खानेपानी, सरसफाई तथा स्वच्छता व्यवस्थापन कार्यक्रम विषयक गोष्ठीको आयोजना गरी कार्यक्रमको बारेमा जानकारी गराउने र राय सुझाव लिने कार्य समेत हुने गरेको छ।
यो कार्यक्रम सञ्चालन गर्दा पहिलो प्राथमिकता चाहिँ हामीले सफ्टवेयरमा नै बढी फोकस गरेका थियौँ। सफ्टवेयरमा मान्छेलाई अलिकति चेतनाको वृद्धि गराउन सकियो भने हार्डवेयरको कामहरू अन्य सङ्घ संस्था तथा सरकारी निकायहरूबाट पनि सञ्चालन हुने हुँदा सहज हुन्छ भन्ने हिसाबले सफ्टवेयरमा फोकस गऱ्यौँ र सँगसँगै सफ्टवेयरको मान्छेलाई ज्ञान र सिप चेतना मात्रै भएर हुँदो रहेछ, सँगसँगै कम्प्लिमेन्ट्रीको रूपमा हार्डवेयर पनि चाहियो। त्यसकारण हामीले पछि चाहिँ खानेपानी र सरसफाइका संरचनाहरू निर्माण गऱ्यौँ र खानेपानी र सरसफाइका संरचनाहरू निर्माण गर्दा सबै संरचनाहरू बाल मैत्री भएका छन्, बनाइएका छन्, छात्रा मैत्री बनाइएका छन्। हरेक शौचालयहरूमा चाहिँ एउटा छुट्टै चेन्जिङ रुमको व्यवस्था जहाँ गएर चाहिँ छात्राहरूले प्याड फेर्न सकोस् र सँगसँगै अर्को चाहिँ अपाङ्ग मैत्री संरचनाहरू निर्माण गरिएका छन्, जसले गर्दा ती संरचनाहरू प्रयोग होस् र विद्यालयमा अपाङ्ग विद्यार्थी अथवा छात्राहरू विद्यालय आउने क्रम चाहिँ बढोस् भन्ने हिसाबले गरिएको छ। अर्को कुरो खानेपानीमा हामीले खानेपानी उपलब्ध मात्रै गराएका छैनौँ, सबै खानेपानीहरूको गुणस्तर टेस्ट गरिएको छ र जहाँ चाहिँ अलिकति गुणस्तरीय पानी छैन त्यो ठाउँमा बायोसेन्ड फिल्टर चाहिँ स्थापना गरेर बायोसेन्ड फिल्टर मार्फत खानेपानीको उपलब्ध गराइएको छ। यसो गर्दा चाहिँ अलिकति शुद्ध पानी विद्यार्थीहरूले पिउन पाएको अवस्था छ भने सबै स्कुलहरूमा डस्टबिनको व्यवस्था गरिएको छ। एकजना फोकल टिचर हुनुहुन्छ जसले सरसफाइ सम्बन्धी कामहरू विद्यालयको हेरिरहनु भएको छ। हाम्रो सिनियर हेल्थ एन्ड सेनिटेसन फेसिलिटेटरले एमएचएम र त्यो व्यवस्थापन सम्बन्धी शिक्षा दिइरहनु भएको छ। त्यसकारण समग्रतामा यो कार्यक्रम जुन उद्देश्यका साथ सुरुवात गरिएको थियो त्यसको प्रभावकारिता हुन त तेस्रो पक्षले भोलि जाँच गर्ला। हामीले देख्दा पूर्ण सन्तुष्टका साथ विद्यालय परिवार छ, पूर्ण सन्तुष्टिमा छात्राहरू छन् र हामीले जसले इम्प्लिमेन्ट गऱ्यौँ हामी नेवा, हामी सम्पूर्ण नेवा परिवार पनि यो कार्यक्रमप्रति सन्तुष्ट छौँ।
हिजो आज महिनावारी सम्बन्धी समाजमा रहेको भ्रम बिस्तारै हट्दै गएको छ। छात्राहरू महिनावारीको समय पनि निर्धक्क विद्यालय आउने र खुलेर आफ्ना कुरा राख्ने वातावरण सिर्जना भएको छ। खानेपानीका लागि गाउँघर चाहर्नु पर्ने र पानीकै कारण शौचालय प्रयोगमा नआउने अवस्थाको समेत अन्त्य हुँदै गएको छ। हेर्दा सामान्य कुरा देखिए पनि सरसफाई, खानेपानीको व्यवस्था, किशोरी मैत्री शौचालय हुँदा पठन पाठनमा आउने सहजता र आवश्यकता सबैले बुझ्न थालेका छन्।